Welcome back to my channel Study Clips. आजको यस भिडियोमा चाहिँ हामी सेयरको फोरफिचर, रिइस्यु र ट्रान्सफरलाई पढ्छौँ। सो सबभन्दा पहिला चाहिँ हामी यो फोरफिचरलाई बुझ्ने कि फोरफिचर भनेको के हो। सो यो बुझ्नका लागि हामीले मान्ने कि यो एक WXY भनेको एउटा कम्पनी हो र यो कम्पनीले चाहिँ आफ्नो 5000 सेयरहरू एउटाको 100 पर्ने गरी इस्यु गरेछ र एप्लिकेसनमा चाहिँ 30 को रेटले चाहिँ आफ्नो अमाउन्ट मागेको छ अनि एलटमेन्टमा चाहिँ 40 को र फर्स्ट एन्ड फाइनल कलमा चाहिँ फेरि 30 को रेटले चाहिँ मागेको छ। सो मान्ने यो ए भन्ने व्यक्ति रहेछ जसले चाहिँ 5000 सेयरको लागि यो कम्पनीमा एप्लाई गर्यो र एउटाको मूल्य चाहिँ 100 रहेछ। सो अब यो ए भन्ने व्यक्तिले चाहिँ 5 लाख रुपैयाँ यो कम्पनीलाई पेड गर्नुपर्छ, तर किस्ता किस्तामा इन्स्टलमेन्टमा चाहिँ पेड गर्नुपर्छ, जुन चाहिँ एप्लिकेसनमा 30 को रेटले अनि एलटमेन्टमा 40 र फर्स्ट एन्ड फाइनल कलमा 30 को रेटले, ठिक छ। अब चाहिँ यो ए भन्ने व्यक्तिले यो कम्पनीलाई एप्लिकेसनमा 5000 सेयरको 30 को रेटले पेड गर्छ, यानि पाँच तिहाई 15, 1,50,000। अनि यो एलटमेन्टमा चाहिँ 5000 सेयरको 40 को रेटले पेड गर्छ, मतलब 2 लाख पेड गर्छ। र यो फर्स्ट एन्ड फाइनल कलमा 5000 सेयरको 30 को रेटले, सो यहाँ पनि 1,50,000, ठिक छ। अब मान्ने कि यो ए भन्ने व्यक्तिले सेयरको लागि एप्लाई गर्यो र यो कम्पनीमा चाहिँ यसको सेयर पर्यो, यसको पुरै सेयरहरू 5000 पुरै सेयरहरू चाहिँ एलर्ट भयो। सो एलर्ट भयो भने यो व्यक्तिले एप्लिकेसनमा चाहिँ यो 5000 सेयरको 30 को रेटले पेड गर्नुपर्छ र 5000 सेयरको लागि यो 40 को रेटले एलटमेन्टमा र फर्स्ट एन्ड फाइनल कलमा चाहिँ 30 को रेटले पेड गर्नुपर्छ। सो मान्ने यो ए भन्ने व्यक्तिले चाहिँ यो एप्लिकेसनको र यो एलटमेन्टको अमाउन्ट चाहिँ पेड गर्यो। कम्पनीले यो एप्लिकेसनको र एलटमेन्टको अमाउन्ट चाहिँ माग्यो र यो व्यक्तिले पेड गर्यो। तर जब कम्पनीले चाहिँ यो फर्स्ट एन्ड फाइनल कलको अमाउन्ट पेड गर्नलाई भन्यो, तब यो व्यक्तिको घरमा कुनै आकस्मिक प्रब्लमको कारणले यो ए भन्ने व्यक्तिले चाहिँ यो फर्स्ट एन्ड फाइनल कलको अमाउन्टलाई पेड गर्न सकेन, don't paid. So यो जुन अमाउन्ट पेड गरेन यसलाई चाहिँ हामी कल्स इन एरियर भन्छौँ र कल्स इन एरियर भनेको कम्पनीको लागि घाटा हो र यसलाई हामी डेबिटमा रेकर्ड गर्छौँ। तर यो ए भन्ने व्यक्तिले चाहिँ यो एप्लिकेसनको र एलटमेन्टको अमाउन्ट चाहिँ पेड गरिसकेछ, यो अमाउन्टलाई चाहिँ कम्पनीले राखिहाल्छ, जपत गरिलिन्छ। कम्पनीले भन्छ कि यो मेरो सेयर खरिद गरेर मजाक गर्दैछ, वा मानौँ कि कम्पनीले चाहिँ रिसाएर यो जुन अमाउन्ट पेड गरिएको छ यो अमाउन्टलाई राखिहाल्छ, जसलाई हामी फोरफिचर भन्छौँ। र फोरफिचर भनेको कम्पनीको लागि फाइदा हो, किनकि यो जुन 5000 सेयर त्यो ए भन्ने व्यक्तिले खरिद गरेको छ यसको अमाउन्ट यो 3,50,000 अमाउन्ट चाहिँ पेड गरिसकेछ, तर पनि कम्पनीलाई यो सेयरलाई दिँदैन, त्यो ए भन्ने व्यक्तिलाई सेयर दिँदैन, मात्र यो यसको अमाउन्टलाई राखिहाल्छ र जुन कल्स इन एरियर भएको सेयरहरू छ यो 5000 सेयरलाई फेरि त्यसलाई पछि गएर रिइस्यु गरिदिन्छ। मतलब चाहिँ कम्पनीले यो 5000 यो ए भन्ने व्यक्तिलाई चाहिँ दिएन, तर यसको अमाउन्ट जुन यो एप्लिकेसनमा र एलटमेन्टमा तिरेको छ त्यो व्यक्तिले त्यसको चाहिँ अमाउन्टलाई राखिहाल्छ, मतलब कम्पनीलाई फाइदा भइहाल्छ र यो सेयरलाई पछि गएर रिइस्यु गरिदिन्छ, जसको कारणले चाहिँ हामी फोरफिचरलाई क्रेडिट गर्छौँ, ठिक छ। सो अब चाहिँ बुझ्ने कि यो फोरफिचरको जर्नल इन्ट्री चाहिँ हामी कसरी गर्छौँ। सो यहाँ फर्स्टमा के रहेछ, ओरिजिनली इस्युज एट पार। मानव कुनै कम्पनीले चाहिँ आफ्नो सेयरहरू पारमा इस्यु गरेको छ, मतलब 50 को सेयर 50मा चाहिँ इस्यु गरेको छ, ठिक छ। र त्यसमा चाहिँ यदि कुनै सेयर होल्डरले कल्स इन एरियर गर्छ भने त्यसको जर्नल इन्ट्री चाहिँ हामी सेयर क्यापिटल अकाउन्ट डिआर अनि टु कल्स इन एरियर। यहाँ इस्यु अफ सेयरमा चाहिँ हामी यो सेयर क्यापिटललाई क्रेडिट गर्थ्यौँ र यो कल्स इन एरियरलाई हामी डेबिट गर्थ्यौँ। तर यो फोरफिचरमा चाहिँ जस्ट अपोजिटमा हामी रेकर्ड गर्नुपर्छ। यो सेयर क्यापिटललाई चाहिँ हामी डेबिटमा रेकर्ड गर्ने र यो कल्स इन एरियर भने यहाँ क्रेडिटमा रेकर्ड गरिन्छ। र यो सेयर फोरफिचर भनेको जुन यो अमाउन्ट राखेको छ त्यो चाहिँ कम्पनीको लागि फाइदा भइहाल्छ, जसको कारणले यो सेयर फोरफिचरलाई चाहिँ क्रेडिटमा रेकर्ड गरिन्छ, ठिक छ। सो पारमा इस्यु भएको छ भने त्यसको journal entry share capital account DR to calls in arrear account अनि फेरि टु सेयर फोरफिचर अकाउन्ट, ठिक छ। तर यदि कुनै कम्पनीले चाहिँ आफ्नो सेयरहरू प्रिमियममा इस्यु गरेको छ अनि त्यसमा चाहिँ कुनै सेयर होल्डरले यदि कल्स इन एरियर गर्छ भने त्यसको जर्नल इन्ट्री हामी कसरी गर्ने त्यो हेर्ने। सो यहाँ के रहेछ, originally issued at premium but there is no calls in arrear in allotment. तर यदि कुनै सेयर होल्डरले चाहिँ यो एलटमेन्टमा कल्स इन एरियर गरेको छैन भने त्यसको जर्नल इन्ट्री चाहिँ हामी यो पारमा इस्यु भएको जर्नल इन्ट्री जस्तै गर्छौँ, किनकि यो एलटमेन्टमा कल्स इन एरियर जसले गर्दैन त्यसले चाहिँ यो प्रिमियमको अमाउन्ट पेड गरिदिन्छ, जसको कारणले चाहिँ हामी यो पारमा इस्यु भएको जस्तै जर्नल इन्ट्री गर्छौँ, ठिक छ। सो यो पारमा इस्यु भएको र प्रिमियममा इस्यु भएको तर यो एलटमेन्टमा कल्स इन एरियर नभएको जर्नल इन्ट्री चाहिँ यो सेम नै हुन्छ, ठिक छ। तर यहाँ फेरि के रहेछ, originally issued at premium and there is calls in arrear in allotment. कम्पनीले चाहिँ आफ्नो सेयरहरू प्रिमियममा इस्यु गरेको छ, मतलब 50को सामान 60मा इस्यु गरेको छ, प्रिमियममा गरेको छ, तर यो एलटमेन्टमा पनि कल्स इन एरियर रहेको छ, मतलब कुनै सेयर होल्डरले चाहिँ यो प्रिमियमको अमाउन्ट पनि दिएको छैन, जसको कारणले चाहिँ कम्पनीलाई घाटा भइहाल्छ र यो सेयर प्रिमियमलाई चाहिँ डेबिटमा रेकर्ड गर्छ। तर यो सेयर प्रिमियमलाई हामी इस्यु अफ सेयरमा क्रेडिटमा रेकर्ड गर्थ्यौँ, तर यहाँ चाहिँ हामी डेबिटमा रेकर्ड गर्छौँ, ठिक छ। सो फर्स्टमा यहाँ के हुन्छ, सेयर क्यापिटल अकाउन्ट, यो सेयर क्यापिटल सब जर्नल इन्ट्रीमा हुन्छ। अनि फेरि सेयर प्रिमियम छ भने सेयर प्रिमियमलाई हामी डेबिटमा रेकर्ड गर्ने, अनि फेरि टु कल्स इन एरियर भनेको सब जर्नल इन्ट्रीमा हुन्छ, अनि फेरि यो सेयर फोरफिचर भनेको सबमा हुन्छ, ठिक छ। अनि फेरि यो थर्डमा हेर्ने के रहेछ, ओरिजिनली इस्युज एट डिस्काउन्ट। अब चाहिँ कुनै कम्पनीले आफ्नो सेयरहरू मतलब 50को सेयरलाई चाहिँ 40मा इस्यु गरेको छ, मतलब डिस्काउन्टमा इस्यु गरेको छ। सो डिस्काउन्टमा इस्यु गर्दा चाहिँ सेयर क्यापिटल अकाउन्ट, यो पारको जस्तै सेयर क्यापिटल अकाउन्ट डिआर, अनि यो फेरि डिस्काउन्टलाई चाहिँ हामी यहाँ यो फोरफिचरमा चाहिँ क्रेडिट गर्छौँ, तर इस्यु अफ सेयरमा हामी डेबिट गर्थ्यौँ, ठिक छ। सो यहाँ discount on issue of share account credit गर्ने, अनि फेरि टु कल्स इन एरियर भनेको सबमा हुन्छ र यो सेयर फोरफिचर भनेको सबमा हुन्छ। मतलब डिस्काउन्टमा इस्यु भएको छ भने डिस्काउन्टलाई हामी क्रेडिट गर्छौँ, अनि फेरि प्रिमियममा इस्यु भएको छ भने प्रिमियमलाई हामी डेबिट गर्छौँ। र प्रिमियमलाई हामी कब डेबिट गर्छौँ, जब चाहिँ यो एलटमेन्टमा पनि कल्स इन एरियर रहेको हुन्छ। यदि एलटमेन्टमा कल्स इन एरियर छैन भने हामी पारको जस्तै गर्छौँ। सो अब चाहिँ यो फोरफिचर चाहिँ सक्यो। अब चाहिँ हामी रिइस्युलाई बुझ्ने। सो अब चाहिँ बुझ्ने कि रिइस्यु भनेको पुनः इस्यु गर्नु। जस्तै यो ए भन्ने व्यक्तिले चाहिँ 5000 सेयर खरिद गर्यो, अनि यसले चाहिँ कल्स इन एरियर गर्दा चाहिँ यो ए भन्ने व्यक्तिले पेड गरेको अमाउन्टले कम्पनीले राख्यो, फोरफिचर गर्यो, र जुन यो सेयर छ यो सेयरलाई चाहिँ यो ए भन्ने व्यक्तिलाई दिँदैन, यो सेयरलाई चाहिँ पछि गएर कम्पनीले अर्को व्यक्तिलाई इस्यु गरिदिन्छ, जसलाई हामी रिइस्यु भन्छौँ, ठिक छ। सो यसको जर्नल इन्ट्री हामी चाहिँ इस्यु अफ सेयर जस्तै गर्छौँ। जस्तै मानौँ कुनै कम्पनीले चाहिँ आफ्नो सेयरलाई चाहिँ पारमा इस्यु गर्यो, मतलब 50को सामान 50मा इस्यु गर्यो भने इस्यु अफ सेयरमा त्यसको जर्नल इन्ट्री के हुन्छ, bank account DR to share capital, ठिक छ। सेम यसको रिइस्युमा पनि हुन्छ, bank account DR to share capital, ठिक छ। अनि यदि कुनै कम्पनीले आफ्नो सेयर प्रिमियममा इस्यु गर्यो, यानि 50को सामान 60मा इस्यु गर्यो भने यो प्रिमियम जुन यो 10 रुपियाँ एक्स्ट्रा रहेछ यो भनेको कम्पनीको लागि फाइदा हो र यसलाई चाहिँ कम्पनीले क्रेडिट गर्छ इस्यु अफ सेयरमा। सेम त्यस्तै चाहिँ हामी रिइस्युमा पनि गर्ने, यो सेयर प्रिमियमलाई क्रेडिट गर्ने। सो यसको journal entry bank account DR, यो पार जस्तै bank account DR to share capital र यो प्रिमियमलाई चाहिँ क्रेडिट गर्ने, सेम यो रिइस्युमा गर्ने। अनि फेरि डिस्काउन्टमा यदि कम्पनीले इस्यु गरेको छ भने त्यसको इस्यु अफ सेयरमा जर्नल इन्ट्री के हुन्थ्यो, ब्याङ्क एकाउन्ट डिआर, अनि यो डिस्काउन्ट भनेको कम्पनीको लागि घाटा हो, जसले गर्दा यो डिस्काउन्टलाई चाहिँ कम्पनीले डेबिट गर्छ। सो ब्याङ्क एकाउन्ट डिआर अनि discount on issue of share account DR to share capital. तर यदि कम्पनीले आफ्नो सेयरलाई पहिला नै डिस्काउन्टमा चाहिँ इस्यु गर्छ अनि फेरि चाहिँ कल्स इन एरियर भएको कारणले त्यही सेयरलाई यदि फेरि डिस्काउन्टमा इस्यु गर्छ भने, फेरि डिस्काउन्टमा यानि दुईचोटि डिस्काउन्टमा इस्यु गर्छ भने यो रिइस्यु सेयरमा चाहिँ हामीले त्यसको जर्नल इन्ट्री चाहिँ केही डिफ्रेन्ट बनाउनुपर्छ र यो जुन discount on issue of share छ यसलाई नै हामी दुईचोटि यानि रिइस्युमा पनि रेकर्ड गर्छौँ। सो यो ब्याङ्क अकाउन्ट डिआर अनि यो जुन डिस्काउन्ट छ यो डिस्काउन्टलाई पनि हामी रेकर्ड गर्छौँ र यो फोरफिचर भनेको रिइस्यु, कम्पनीले आफ्नो सेयरलाई रिइस्यु गर्दा त्यसमा दिएको डिस्काउन्ट भनेको यो फोरफिचर हो, ठिक छ। मतलब यो दुइटै भनेको डिस्काउन्ट नै हो, तर यो जुन ओरिजिनली कम्पनीले आफ्नो सेयर इस्यु गरेको थियो त्यसको डिस्काउन्ट हो भने यो फोरफिचर भनेको त्यही सेयरलाई रिइस्यु गर्दा दिएको डिस्काउन्टलाई हामी फोरफिचर भन्छौँ। अनि फेरि चाहिँ To share capital. So अब चाहिँ रिइस्यु पनि बुझ्नुभयो, अब चाहिँ हामी ट्रान्सफरलाई बुझ्ने। र यो ट्रान्सफरको जर्नल इन्ट्री चाहिँ एउटा मात्र हुन्छ र यसको जर्नल इन्ट्री के हुन्छ? Share forfeiture account DR अनि टु क्यापिटल रिजर्भ। जुन कम्पनीले आफ्नो सेयरहरूलाई चाहिँ रिइस्यु गर्दा त्यसमा भएको प्रोफिटलाई कम्पनीले चाहिँ आफ्नो क्यापिटलमा चाहिँ कन्भर्ट गरिदिन्छ, जसको कारणले चाहिँ हामी क्यापिटल रिजर्भलाई क्रेडिट गर्छौँ। र यसको अमाउन्ट निकाल्नका लागि हामीले एउटा फर्मुला अपनाउनु पर्छ र त्यो फर्मुला के हो भने नम्बर अफ रिइस्युड सेयर, मतलब कम्पनीले कति सेयरहरू रिइस्यु गरेको छ त्यो सेयर यो मल्टिप्लाई माथिको एफएफ माइनस तलको एफएफ। यो एफएफ भनेको फोरफिचर हो अनि माथिको एफएफ र तलको एफएफ भनेको के हो म तपाईलाई हिसाब गर्दाखेरि बताउँछु, तपाई यति मात्र याद राख्नुहोस्। यो माथिको एफएफ मतलब फर्स्टमा आएको फोरफिचर र यो तलको भनेको सेकेन्डमा आएको फोरफिचर, ठिक छ। सो अब चाहिँ हामी एकैचोटि अब इक्जाम टाइपको क्वेसनहरूलाई प्र्याक्टिस गर्छौँ। सो अब चाहिँ हामी यो फर्स्ट क्वेसनलाई हेर्ने र यो फर्स्ट क्वेसन भनेको एनइबीले 2078 सालमा 12 क्लासको फाइनल इक्जाममा सोधिएको प्रश्न हो र यो धेरै चाहिँ इम्पोर्टेन्ट छ। सो क्वेसन के रहेछ? A company forfeited 700 shares. एउटा कम्पनीले चाहिँ 700 सेयरहरूलाई जफत गर्यो अनि एउटाको मूल्य चाहिँ 100 रहेछ, ठिक छ। अनि इस्युज एट 10% डिस्काउन्ट, जुन चाहिँ 10% डिस्काउन्टमा पहिला इस्यु भएको थियो for non payment of final call money of Rs 20, मतलब चाहिँ यो फाइनल कलमा मात्र कल्स इन एरियर रहेछ र यो फाइनल कलको रेट कति छ? यो बिचको दरले सेयर होल्डर्सहरूले चाहिँ पेड गर्नुपर्ने रहेछ। अनि फेरि के रहेछ? These shares were reissued at 85। So यो क्वेसन चाहिँ पहिला नै डिस्काउन्टमा इस्यु भएको छ किनकि यहाँ एउटाको मूल्य चाहिँ 100 छ र यो क्वेसनले के भन्छ 10% डिस्काउन्टमा पहिला इस्यु भएको थियो। सो 100 को चाहिँ हामी 10% काट्यो भने 10 नै हुन्छ, मतलब 90मा चाहिँ हाम्रो सेयरहरू इस्यु भएको थियो। अनि फेरि गएर 85मा रिइस्यु भएको छ, मतलब फेरि यहाँ चाहिँ 5 रुपियाँ चाहिँ डिस्काउन्ट दिएर फेरि रिइस्यु गरेको छ, ठिक छ। सो अब चाहिँ हामी पहिला फोरफिचरको जर्नल इन्ट्री गर्ने। सो यहाँ हामीले जनाइदिने फोरफिचरको जर्नल इन्ट्री हो भनेर। र फोरफिचरको जर्नल इन्ट्रीमा चाहिँ हामी पहिला सेयर क्यापिटललाई डेबिट गर्छौँ। सो यहाँ हामी सेयर क्यापिटल अकाउन्ट, ठिक छ। अनि पहिला चाहिँ इस्यु अफ सेयरमा डिस्काउन्टलाई डेबिट गर्थ्यौँ तर यो फोरफिचरमा हामी क्रेडिट गर्छौँ र प्रिमियमलाई हामी इस्यु अफ सेयरमा क्रेडिट गर्थ्यौँ तर यहाँ चाहिँ हामी डेबिट गर्छौँ र कल्स इन एरियरलाई पनि हामी इस्यु अफ सेयरमा डेबिट गर्थ्यौँ तर यहाँ चाहिँ हामी क्रेडिट गर्छौँ, ठिक छ। र यो हाम्रो क्वेसनमा चाहिँ डिस्काउन्ट पनि रहेको छ र डिस्काउन्टले हामी यो फोरफिचरमा चाहिँ क्रेडिट गर्छौँ। सो यहाँ हामी to discount on issue of share र यसको अमाउन्टिङको लागि हामीले हेर्ने कि कति कम्पनीले सेयरहरू जफत गरेको छ। सो यहाँ चाहिँ 700 छ, सो हामीले रेकर्ड गर्ने र एउटा सेयरमा चाहिँ कति डिस्काउन्ट दिएछ, सो 10%, मतलब 100 को 10% भनेको 10 रुपियाँ डिस्काउन्ट दिएछ, सो 10 रुपियाँ हामीले रेकर्ड गर्ने। अब यसको अमाउन्ट चाहिँ कति हुन्छ? 7,000, 7,000 हामी क्रेडिटमा रेकर्ड गर्ने। र यो सेयर क्यापिटललाई अमाउन्टिङ गर्नका लागि हामी जहिले पनि सेयरको पार भ्यालुलाई लिने, मतलब यो 100लाई नै लिने। सेयर क्यापिटलमा जहाँ पनि हामी 100लाई नै लिने। सो यहाँ 100 भयो। अब यो कति हुन्छ? 70,000। सो 70,000 चाहिँ हामी डेबिटमा रेकर्ड गर्ने, ठिक छ। अब यो चाहिँ भयो। अब फेरि के हुन्छ? कल्स इन एरियर हुन्छ, किनकि कल्स इन एरियरलाई हामी यहाँ क्रेडिट गर्छौँ। सो यहाँ to calls in arrear account, ठिक छ। अनि फेरि यसको अमाउन्टिङ गर्नका लागि कति हाम्रो सेयर जफत भएको छ त्यो रेकर्ड गर्ने, अनि कुन इन्स्टलमेन्ट पेड नगरेको कारणले चाहिँ कल्स इन एरियर भएको छ। सो यहाँ चाहिँ फाइनल कल मनी, मतलब फर्स्ट एन्ड फाइनल कल, ठिक छ। अब यो फर्स्ट एन्ड फाइनल कलमा चाहिँ अमाउन्ट कति छ त्यो अमाउन्टलाई लिने, ठिक छ। र यसलाई मल्टिप्लाई गर्यो भने 7 दुना 14 अनि 3वटा 0 यानि 14,000, ठिक छ। अब कुरा आउँछ फोरफिचरको, र यो फोरफिचरको अमाउन्टिङको लागि हामीले हेर्ने कि कम्पनीले कति पर सेयर अमाउन्ट चाहिँ जफत गरेको छ। सो यो कम्पनीले 700 सेयरको 100 पर्ने गरी सेयरको अमाउन्ट थियो, तर त्यो 100 सेयरमा चाहिँ यो 10% पहिला डिस्काउन्ट दिएको थियो, मतलब 90मा इस्यु गरेको थियो र 90मा इस्यु गर्दा फाइनल कलको अमाउन्ट 20 रुपियाँ छ। यस अमाउन्टलाई मात्र त्यो सेयर होल्डरले चाहिँ पेड गरेको छैन, मतलब यो 20 पनि पेड गरेको छैन, 20 अनपेड छ, मतलब 20 चाहिँ पेड गरेन। यो 100बाट चाहिँ हामी यो 20 र यो 10 डिस्काउन्ट छ त्यसलाई हामीले माइनस गर्ने। सो 100बाट हामीले 30 माइनस गरिदियो भने यो 70 हुन्छ। सो अब चाहिँ 70 पर सेयर कम्पनीले चाहिँ जफत गरेको छ र जफत भनेकै फोरफिचर हो र यो कम्पनीको लागि फाइदा हो, जसको कारणले यसलाई हामी क्रेडिटमा रेकर्ड गर्यौँ। सो अब यसको अमाउन्ट चाहिँ 7 सते 49 अनि 3वटा 0। अब चाहिँ यो ब्यालेन्स चाहिँ मिलेकै हुनुपर्छ, यदि मिलेको छैन भने यो तपाईले गरेको अमाउन्टिङ रङ छ भनेर बुझ्नुस्। सो यहाँ चाहिँ 70,000 भयो र यो 14 अनि 7 21,000 अनि यो 49,000, 70,000 भयो। अब चाहिँ यो फोरफिचरको जर्नल इन्ट्री सक्यो र यसको पनि हामीले न्यारेसन लेख्नुपर्छ र न्यारेसन चाहिँ जहिले पनि बिइङले स्टार्ट हुन्छ। बिइङ 700 सेयर्स फोरफिटेड, ठिक छ। अब चाहिँ यो फोरफिचरको जर्नल इन्ट्री सकिसकेपछि हामी रिइस्युको गर्ने। सो यहाँ चाहिँ हामी रिइस्यु भनेर जनाइदिने, ठिक छ। अब कम्पनीले आफ्नो सेयरलाई पहिला डिस्काउन्टमा इस्यु गरेको थियो अनि फेरि यहाँ चाहिँ डिस्काउन्टमै रिइस्यु गरेको छ, किनकि यहाँ चाहिँ 100बाट 10% डिस्काउन्ट गर्यो भने 90 हुन्छ र 90को सेयरलाई फेरि यो 85मा रिइस्यु गरेको छ, मतलब डिस्काउन्टमै इस्यु गरेको छ। सो यहाँ चाहिँ हामी इस्यु अफ सेयर जस्तै हामी यसको जर्नल इन्ट्री बनाउने। सो पहिला हामी ब्याङ्क अकाउन्ट डिआर, ठिक छ, अनि फेरि डिस्काउन्टले हामी रेकर्ड गर्छौँ। सो यहाँ फोरफिचर अकाउन्ट, यो फोरफिचर भनेको रिइस्यु गर्दा कम्पनीले कति डिस्काउन्ट दियो त्यसलाई रेकर्ड गर्ने। सो कति सेयरहरू रिइस्यु भएको छ, 700, जति फोरफिचर गर्यो त्यो सबै सेयरलाई चाहिँ रिइस्यु गरिदिएछ। सो यहाँ हामी 700 सेयर लिने र रिइस्यु गर्दा कति डिस्काउन्ट दिएछ, पहिला चाहिँ यो 100को सेयरलाई 10% डिस्काउन्ट 90मा थियो र 90को सेयरलाई चाहिँ 85मा रिइस्यु गरेको छ, मतलब यहाँ चाहिँ 5 रुपैयाँ चाहिँ डिस्काउन्ट दिएको छ। सबै यसको अमाउन्ट चाहिँ 7 पचे 35, 3500 भयो, ठिक छ। अब चाहिँ कम्पनीले पहिला डिस्काउन्टमा इस्यु गरेको थियो त्यसलाई पनि हामी यो रिइस्युमा रेकर्ड गर्नुपर्छ। सो हामी discount on issue of share अनि कति चाहिँ कम्पनीले इस्यु गरेको थियो त्यो सेयर लेख्ने, अनि पहिला चाहिँ कति डिस्काउन्ट दिएको थियो, सो 10% दिएको थियो, मतलब 100को 10% भनेको 10 रुपैयाँ नै हो। सो 10 हामीले रेकर्ड गर्ने अनि यसलाई पनि हामी डेबिटमै रेकर्ड गर्छौँ, ठिक छ। सो यसको अमाउन्ट चाहिँ 7,000 हुन्छ। अब कुरा के आउँछ कि यो जुन कम्पनीले सेयरहरूलाई रिइस्यु गरेको छ त्यो सेयरहरूको अमाउन्ट पनि कम्पनीको गएर सेयर क्यापिटल हुन्छ। सो यो सबै अमाउन्टलाई चाहिँ कम्पनीले सेयर क्यापिटलमा हामीले ट्रान्सफर गरिदिने र यसको अमाउन्टिङको लागि हामीले कति सेयर रहेको छ अनि त्यसमा चाहिँ हामीले मल्टिप्लाई गरिदिने सेयरको पार भ्यालुले। सो एउटा सेयरको पार भ्यालु कति रहेछ, 100। सो यो सेयर क्यापिटलमा चाहिँ जहिले पनि सेयरको पार भ्यालु नै हुन्छ। सो अब यो कति हुन्छ, 70,000, यो 7मा 4वटा 0, ठिक छ। अब चाहिँ हामीले यो ब्याङ्कको अमाउन्ट हामीले ब्यालेन्स गरेर निकाल्ने। सो अब चाहिँ यो 70,000 भयो र यो 7,000 अनि यो 3,500 यानि यो 10,500। सो 10,500मा हामीले कति जोड दियो भने 70,500 हुन्छ, त्यति चाहिँ हामी यो ब्याङ्कमा अमाउन्ट रेकर्ड गर्ने। सो हामीले चाहिँ यहाँ 59,500 थप दियो भने यो ब्यालेन्स इक्वल हुन्छ र यसको पनि हामीले न्यारेसन लेख्नुपर्छ। सो न्यारेसन के हुन्छ, बिइङ फोरफिटेड सेयर रिइस्युड, मतलब जुन कम्पनीले सेयरहरूलाई फोरफिचर गरेको थियो त्यसलाई चाहिँ फेरि रिइस्यु गरिदियो। अब चाहिँ यो जुन रिइस्यु गर्दा कम्पनीले जुन अमाउन्टलाई लिन्छ त्यसलाई चाहिँ कम्पनीले क्यापिटलमा ट्रान्सफर गरिदिन्छ। सो हामीले ट्रान्सफरको पनि जर्नल इन्ट्री गर्नुपर्छ र ट्रान्सफरको जर्नल इन्ट्री चाहिँ जहिले पनि एउटा मात्र हुन्छ। के हुन्छ? सेयर फोरफिचर अकाउन्ट डिआर अनि टु क्यापिटल रिजर्भ। फेरि सेयर क्यापिटल लेख्ने होइन, क्यापिटल रिजर्भ हुन्छ, ठिक छ। अनि यसको न्यारेसन के हुन्छ? Being profit transferred to capital reserve, ठिक छ। अनि यसको अमाउन्टिङ गर्नका लागि मैले सूत्र बताएको थिएँ। सूत्र के थियो? Number of reissued share multiply माथिको एफएफ मतलब फोरफिचर माइनस तलको एफएफ। मतलब यहाँ के रहेछ, फर्स्टमा जुन यो फोरफिचर रहेछ, फोरफिचरमा चाहिँ कति अमाउन्ट रहेको छ? 70 पर सेयर। र यो जुन फोरफिचर रहेको छ यसमा चाहिँ अमाउन्ट कति रहेछ? 5 रहेको छ। सो यहाँ चाहिँ कम्पनीले कति सेयरहरूले रिइस्यु गरेको छ? 700। यहाँ चाहिँ 700 रिइस्यु गरेको छ। सो रिइस्यु इन्टु मतलब मल्टिप्लाई अनि माथिको एफए भनेको माथिको फोरफिचर यानि फर्स्टमा आएको फोरफिचर, यसको अमाउन्ट कति छ? 70। 70 माइनस तलको फोरफिचर यानि जुन सेकेन्डमा आएको फोरफिचरको अमाउन्ट छ त्यसलाई हामीले रेकर्ड गर्ने। सो यो 700 इन्टु 65। अब यसलाई मल्टिप्लाई गरेर हामीले यो सेयर क्यापिटलमा दुवैमा चाहिँ अमाउन्टलाई रेकर्ड गरिदिने। सो यसलाई मल्टिप्लाई गर्दाखेरि चाहिँ 45,500 अमाउन्ट आउँछ र यो 45,500 भनेको कम्पनीको लागि प्रफिट भयो र यो अमाउन्ट नै यो सेयर फोरफिचरमा पनि हुन्छ र टु क्यापिटलमा पनि हुन्छ। 45,500 भयो र यसको पनि जर्नल इन्ट्री सक्यो। अब चाहिँ हामी यो सेकेन्ड क्वेसनलाई हेर्ने र यो सेकेन्ड क्वेसन भनेको 2074 सालमा सोधिएको प्रश्न हो र यो क्वेसन अन्तर्गत के रहेछ? A company forfeited 300 shares of Rs 100 each. एउटा सेयरको 100 पर्ने गरी यो 300 सेयरहरूलाई कुनै कम्पनीले जफत गरेको छ। अनि फेरि के रहेछ? इस्युज एट पार, मतलब त्यो 100 को सेयर 100मै इस्यु भएको छ। अनि फेरि के रहेछ? For non payment of Rs 30 per share on first call and Rs 20 per share on final call and these share were reissued at 80। मतलब कुनै कम्पनीले 300 सेयरलाई जफत गरेको छ र त्यो सेयरको एउटाको मूल्य चाहिँ 100 छ र त्यो 100मै इस्यु भएको छ। अनि फेरि के को कारण जफत गरेको छ? सो यो Rs 30 per share on first call, मतलब यो फर्स्ट कलको अमाउन्ट जसमा चाहिँ 30 पर सेयर कम्पनीले मागेको थियो त्यो चाहिँ कुनै सेयर होल्डरले पेड गरेको छैन। अनि फेरि यो Rs 20 per share on final call, अनि फेरि फाइनल कलको अमाउन्ट 20 पर सेयर पेड गरेको छैन र त्यो सेयरहरूलाई जुन सेयर जफत गरिएको छ त्यो सेयरहरूलाई चाहिँ फेरि रिइस्यु गरियो कतिमा? 80मा। मतलब रिइस्यु चाहिँ यो 100 को सेयरलाई 80मा रिइस्यु गरेको छ, मतलब डिस्काउन्टमा गरेको छ र पहिला चाहिँ यो पारमै इस्यु गरेको छ, ठिक छ। सो अब चाहिँ हामी पहिला फोरफिचरको बनाउने, फोरफिचर भनेर रेकर्ड गर्ने र यो फोरफिचरको जर्नल इन्ट्री चाहिँ हामी पारमा इस्यु भएको छ त्यसको जर्नल इन्ट्री बनाउने। सो पहिला चाहिँ यो सेयर क्यापिटल डिआर अनि टु कल्स इन एरियर अकाउन्टलाई क्रेडिट गर्ने। अनि फेरि कम्पनीले कति जफत गर्यो मतलब सेयर फिचर अकाउन्ट, ठिक छ, यो सेयर फोरफिचर। अब यो सेयर क्यापिटलको अमाउन्टिङको लागि कति सेयर जफत गरेको छ त्यो लिने र सेयरको पार भ्यालु कति छ, मतलब एउटा सेयरको मूल्य पहिला कति छ त्यो लिने। सो यहाँ चाहिँ 100 छ, सो 100 लिने। अब यसको अमाउन्ट चाहिँ 30,000 हुन्छ। र यो कल्स इन एरियरको अमाउन्टिङको लागि हामीले हेर्ने कि कति सेयरलाई फोरफिचर गरिएको छ अनि मल्टिप्लाई कति अमाउन्ट पेड गरिएको छैन। सो यो फर्स्ट कलमा चाहिँ 30 र यो फाइनल कलमा चाहिँ 20, यानि यो 30 20 50, मतलब यो 50 को दरले कुनै सेयर होल्डरले पेड गरेको छैन र यो एउटा सेयरको मूल्य 100मा छ र 100मै इस्यु भएको छ। सो 100मा इस्यु भयो र यो 50 अमाउन्ट चाहिँ पेड गरेन, मतलब फर्स्ट कलको र फाइनल कलको अमाउन्ट पेड गरिएको छैन। सो हामीले जोडेर लिने। सो यो 5 तिहाई 15, अनि 3वटा 0 यानि 15,000, ठिक छ। अब यो फोरफिचरको अमाउन्टिङको लागि हामीले हेर्ने कि त्यो सेयर होल्डरले जसले चाहिँ कल्स इन एरियर गरेको छ त्यसले चाहिँ कति पेड गरेको छ। सो यो 30 र 20 फर्स्ट कल र फाइनल कलको अमाउन्ट त्यसले पेड गरेन, मतलब 50 चाहिँ पेड गरेन। सो त्यसले चाहिँ कति पेड गर्यो? सो यो 100 को सेयर 100मा इस्यु भएको थियो र त्यसले चाहिँ 50 पेड गरेन भने कति पेड गर्यो? 50 नै पेड गर्यो। सो यसको अमाउन्टिङको लागि कति सेयर छ अनि कति त्यो सेयर होल्डरले चाहिँ पेड गरेको छ। सो अब यो यसको अमाउन्ट कति हुन्छ? 15,000 हुन्छ। सो अब चाहिँ यसको जर्नल इन्ट्री सक्यो। यदि क्वेसनमा चाहिँ पहिला सेयरहरू प्रिमियममा इस्यु भएको भए त्यो प्रिमियमलाई हामी यहाँ डिआर साइडमा रेकर्ड गर्थ्यौँ, किनकि यो फोरफिचर हो र फोरफिचरमा हामी अपोजिट रेकर्ड गर्छौँ। र यदि डिस्काउन्ट भएको भए डिस्काउन्टलाई हामी यहाँ क्रेडिटमा रेकर्ड गर्थ्यौँ, तर यहाँ चाहिँ हाम्रो सेयरहरू पारमै इस्यु भएको छ। सो अब चाहिँ हामी न्यारेसन लेख्ने। सो न्यारेसन बिइङले स्टार्ट गर्ने, being 300 shares were forfeited, ठिक छ। अब चाहिँ यो फोरफिचरको जर्नल इन्ट्री सक्यो। अब चाहिँ हामी रिइस्युको गर्ने। सो यहाँ हामी रिइस्यु भनेर जनाइदिने र रिइस्युको जर्नल इन्ट्री चाहिँ हामी गर्नुभन्दा पहिला हामीले हेर्ने कि रिइस्यु केमा भएको छ। सो यो 100 को सेयर 100मा इस्यु भएको थियो, तर चाहिँ यहाँ 80मा रिइस्यु भएको छ। मतलब यो 100 को सेयरलाई 80मा हामीले इस्यु गर्दा 20 रुपियाँ चाहिँ हामीले डिस्काउन्ट रहेको छ र यो डिस्काउन्ट भनेको कम्पनीको लागि घाटा हो, किनकि फेरि त्यसले रिइस्यु गरेको छ। सो अब चाहिँ हामी यो रिइस्युको journal entry bank account DR अनि फोरफिचर अकाउन्ट डिआर। यो रिइस्युको डिस्काउन्टलाई चाहिँ हामी फोरफिचर भनेर लेख्छौँ। फेरि यहाँ चाहिँ डिस्काउन्ट लेख्न पाइँदैन। डिस्काउन्ट भनेको पहिला जुन सेयरहरू डिस्काउन्टमा इस्यु भएको हुन्छ त्यसलाई हामी discount on issue of share भनेर यहाँ पनि जनाउँछौँ, तर त्यहाँ चाहिँ पारमा इस्यु भएको छ र रिइस्यु गर्दा चाहिँ डिस्काउन्टमा गरिएको छ। सो यो रिइस्युको चाहिँ डिस्काउन्ट हो। अनि फेरि के हुन्छ? टु सेयर क्यापिटल अकाउन्ट। र यो सेयर क्यापिटलको अमाउन्ट निकाल्नका लागि हाम्रो कति सेयर रिइस्यु भएको छ। सो यहाँ चाहिँ के भनेको छ? These share where, मतलब पुरै सेयरहरू यानि 300 सेयरहरू अनि सेयरको पार भ्यालु यो 80मा चाहिँ इस्यु भएको छ, त्यो अमाउन्टलाई नलिने, त्यो सेयरको चाहिँ पार भ्यालु कति रहेको छ? 100। सो 100लाई नै लिने, ठिक छ। अब यसको कति हुन्छ? 30,000। अब यो फोरफिचर भनेको डिस्काउन्ट हो र कम्पनीले चाहिँ आफ्नो सेयरहरू रिइस्यु गर्दा कति डिस्काउन्ट दिएको छ? यहाँ 20 दिएको छ, किनकि 100 को सेयर 100मा इस्यु गरेको थियो र रिइस्यु गर्दा चाहिँ 80मा गर्यो, मतलब 20 रुपैयाँ चाहिँ डिस्काउन्ट दियो। सो डिस्काउन्ट अमाउन्ट लिने, ठिक छ। अब यो कति हुन्छ? 3 दुना 6 यानि 6,000। अब यो ब्याङ्कको अमाउन्ट हामीले ब्यालेन्स गरेर निकाल्ने। यहाँ चाहिँ 30,000 भयो क्रेडिटतिर र डेबिटतिर चाहिँ 6,000 मात्र भयो। सो हामी 24,000 चाहिँ यो ब्याङ्कमा अमाउन्ट थप दियो भने यो पनि 30,000 हुन्छ, मतलब डेबिटतिर पनि 30,000 हुन्छ र यो यसको जर्नल एन्ट्री चाहिँ सक्यो। यदि कम्पनीले चाहिँ आफ्नो सेयरहरूलाई चाहिँ प्रोफिटमा यानि प्रिमियममा इस्यु गर्छ भने प्रिमियमलाई यहाँ रिइस्युमा चाहिँ हामी क्रेडिट नै गर्छौँ र यदि डिस्काउन्टमा गर्यो भने त्यसको डिस्काउन्ट भनेको हामी फोरफिचर भनेर रेकर्ड गर्छौँ। सो यहाँ चाहिँ डिस्काउन्ट भएको छ र फोरफिचर हामीले भनेर रेकर्ड गर्यौँ र रिइस्युको जर्नल इन्ट्री पनि सक्यो र यसको हामी न्यारेसन लेख्ने अनि न्यारेसन चाहिँ बिइङले स्टार्ट गर्ने, बिइङ 300 सेयर्स रिइस्युड भयो, यसको पनि सक्यो। अब चाहिँ हामी ट्रान्सफरको बनाउने। ट्रान्सफरको के हुन्छ? सेयर फिचर अकाउन्ट डिआर अनि टु क्यापिटल रिजर्भ। र यो ट्रान्सफरको जर्नल इन्ट्री चाहिँ एउटै हुन्छ, सबै क्वेसनमा एउटा मात्र हुन्छ, सेयर फोरफिचर अकाउन्ट डिआर अनि टु क्यापिटल रिजर्भ। र यसको अमाउन्टिङको लागि हामीले फर्मुला अपनाउनु पर्छ र त्यो फर्मुला के हो भने number of reissued share मल्टिप्लाई माथिको एफएफ माइनस तलको एफएफ। यो एफएफ भनेको फोरफिचर। सो यो जुन फर्स्टमा फोरफिचर रहेको छ, यसको सेयरको दर कति छ? 50 छ, मतलब 50 पर सेयर रहेको छ। सो यसको 50 छ र यो जुन सेकेन्डमा रिइस्युको फोरफिचर रहेको छ, यसको अमाउन्टको दर, सेयरको दर चाहिँ कति रहेछ? 20 रुपियाँ छ, मतलब यसको 20 रुपियाँ भयो र 50बाट 20 घटाइदियो भने 30, ठिक छ। अनि यहाँ फर्मुलामा के रहेछ? Number of reissued share. So reissue चाहिँ 300 जति जफत भएको छ त्यो सबै सेयरहरूलाई चाहिँ रिइस्यु गरेको छ। यदि कम्पनीले चाहिँ यसबाट 200 मात्रै रिइस्यु गरेको भए हामी यो 200 सेयरलाई मात्र लिन्थ्यौँ, तर चाहिँ यहाँ 300 मतलब पुरैलाई रिइस्यु गरेको छ। सो यो 50 माइनस 20, अब यो 300 इन्टु 30, अब यो कति भइहाल्छ? 9 अनि 3वटा 0। सो यो 9000 भनेको हाम्रो प्रोफिट भयो र यो दुवैमा चाहिँ हामी त्यति नै अमाउन्ट रेकर्ड गर्छौँ। अब चाहिँ यो क्वेसन पनि सकियो र यो ट्रान्सफरको पनि हामीले न्यारेसन लेख्नुपर्छ र न्यारेसन के हुन्छ? Being profit transfer to capital reserve, र त्यो न्यारेसन भनेको सब क्वेसनमा हुन्छ। र यहाँ चाहिँ कम्पनीले 9000 प्रोफिट गर्यो र यो क्वेसन पनि हाम्रो सक्यो। र यदि तपाईँलाई यो भिडियो राम्रो लागेको भए भिडियोलाई लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गरिदिनुहोस् अर्को भिडियोको लागि।